प्यारीहरू, मलाई अझै पनि दिमाग ह्याङ भइरहेछ। मेरो रिस सुरुरु पाइतलाबाट यहाँसम्म पुगिरहेछ।
सरी न त, सरी बेबी, सरी, मलाई माफ गरिदिनुहोस् ल।
अनि तपाईँ हेर्नु है मिस,
एकछिन एकछिन एकछिन, तिमी पहिला जिस्केको केटासँग, म होइन। म त पछि लिम्बुनीसँग त पछि जिस्केको, तिमी सुरुमा जिस्केको। यो केटीले गाइस, यो केटीले गेम उल्टो बनाइरहेछ है, यो केटीले गेम उल्टो।
पहिला जिस्केको नि मैले देखेको थिएँ।
तिमी पहिला जिस्केको, त्यो पछि म जिस्केको।
तपाईँको अफर चलेको थियो पहिला नि, त्योसँग मैले देखेको थिएँ।
थिएन गाइस, यो केटीले कुरा उल्टो घुमाइरहेछ है, यो केटीले कुरा उल्टो घुमाइरहेछ।
होइन।
बिचरा यार, लास्टमा आएर मैले चाहिँ सरी भन्नुपर्ने रे। यस्तो त हुँदैन गाइस, यो कुन चाहिँ जमाना हो? अहिलेको जमाना केटाकेटी एउटै हो। तिमीले सरी भन्यो, तिमीले जिस्केको माखुरी।
ल सरी नि त, म जिस्किन्न अबदेखि।
पर्दैन भन्न पर्दैन, जिस्केको जिस्केको।
आजदेखि कोही केटै हेर्दिनँ मिस्टर तामाङ।
मलाई हेर न, म नि केटै हो।
ल तपाईँलाई मात्र हेर्छु, तपाईँ त बुढा हो नि त, कहाँ केटा हो त?
मोरी फेरि एकचोटि भन त, एकचोटि फेरि भन त।
तपाईँ त मेरो बुढा हो नि त, बुला हो नि त, बुला हो बुला।
आयो, मऱ्यो मलाई।
ए मिस्टर तामाङ सुन्नु है, मैले भनिसकेँ।
एकछिन। भन त,
सुन्नु है,
सुनिरहेको छु।
तपाईँ खाटमा बस्नु, म तल भुइँमा बस्छु।
कहाँ अनि कहाँ अनि कहाँ कहाँ? तिमी चाहिँ भुइँमा, म चाहिँ खाटमा। तिमी भुइँमा बस्यो भने म नि भुइँमै बस्छु। ल तिमी माथि बस अनि म नि माथि बस्छु।
नै म बस्दिनँ, तपाईँ बस्नु।
छ्या, अहिलेको जमानामा के
तपाईँ म भन्दा एक स्टेप माथि हो क्या?
त्यस्तो हुँदैन, हामी बराबर हो क्या, त्यस्तो हुँदैन,
अँ, तपाईँ म भन्दा एक स्टेप ठुलो हो क्या? लाइक हुन्छ नि, एक स्टेप माथि राखेको छु क्या तपाईँलाई सजाएर,
त्यस्तो हुँदैन के, बुढाबुढी एउटै हो क्या, अहिलेको जमानामा समान हो। के अरे, के अरे?
एक स्टेप माथि राखेको छु क्या म जहिले पनि।
न हुँदैन, तिमी म जहाँनिर हो तिमी पनि त्यहीँनिर हो क्या, कहाँ म तिमीलाई तल राख्छु त बुढी भयो भने।
अब तपाईँ माथि नजाने,
तिम्रो लागि त म घरमा छ नि बसेर भात पकाउँछु, तिमी काम गर्न जान्छौ भने नि म तिमीलाई जान दिन्छु, म भात पकाउँदै बस्छु।
म जाँदिनँ तपाईँलाई छोडेर।
अनि पैसा चाहिँ कसले कमाउने?
तपाईँले कमाउने, मैले उडाउने।
ल ल त्यसो भए म बाहिर जान्छु, तिमी घरमा बस है त।
ल
यो कुर्ता सुरुवाल लाउने बानी नगर के, मलाई रिस उठिरहेको थियो, मेरो रिसै मऱ्यो क्या।
तपाईँ पनि ह्यान्डसम नहुनु नि त, क्युट नहुनु नि त,
म क्युटै त छैन।
किन भएको त?
तिम्रो मोरी, तिम्रो आँखा त्यस्तो हो क्या नसालु।
किन भएको त?
ए आमा, यहाँबाट हेर्दा नि राम्रो देखिरहेको छ यार यो मोरीलाई त।
प्यारीहरू, मैले पनि कस्तो राम्रो देखेँ।
गाइस यहाँ यत्रो टाढाबाट हेर्दा नि राम्रै देख्छु त यार। यसको बाबामाले के खाएर जन्म होला यसलाई त, छ्या।
मिस्टर तामाङ,
हजुर
तपाईँ कुन ठाउँमा जन्मेको?
मम्मीलाई सोध्नुपर्छ त।
ठाउँ त थाहा होला नि त, जन्मेको स्थान।
खुट्टा मुनि होला,
अब यहाँ तलबाट त जन्मिन्छ त, कस्तो खालको कुरा गर्छ खुट्टा।
मम्मीको खुट्टा मुनि जन्मेको होला म। ठाउँ त मलाई थाहा छैन, खाट होला, बेड होला, बेडमा जन्मेको होला।
ह्या, यो मिस्टर तामाङले बाङ्गो बाङ्गो, छिटो उठ्नु है मिस्टर तामाङ, छिटो चेयरमा बस्नु।
तिमी नै आउला, तिमी नै आऊ, चेयरमा आउला। यहाँबाट हेर्न अलिकति गाह्रो भयो क्या, म नजिक आएर हेर्छु तिमीलाई।
ल ल भयो।
आमामा, कसको छोरी होला गाइस यो? मलाई त फेरि मगर नै राम्रो लाग्यो थाल्यो यार।
अँ, लिम्बुनी मनपर्छ भने होइन, लिम्बुनीको कति राम्रो हुन्छ
के
सबै।
मलाई आधी आधी तोलाई ठिक छ तिम्रो।
तपाईँलाई त 5 केजी मन पऱ्यो होइन त?
अझ चिन्ता नगर, मलाई त 5 केजी मन पराएको छैन, तिम्रो आधी आधी तोलाई ठिक छ।
ज्याप्पाइ।
ओए मलाई रिङ्गटा लाग्यो कि यो केटीले रिङ्गटा लगायो हो। तर त्यसरी जिस्किने काम चाहिँ नगर क्या तिमी अर्को केटाहरूसँग। बिचरा यार, तामाङको छोराको मन हो, अलिकति दुख्दैन भनेको।
म जिस्किने बोलेकोमा अलि यता आउनु।
मेरो मम्मी छैन अहिले, मम्मी बाहिर जानुभएको छ, मम्मी आओस् मात्रै म सब कुरा लगाइदिन्छु होस् तिमीलाई।
सुन्नु मिस्टर तामाङ, अलि यता आउनु त। तपाईँको कहाँ दुखेछ? कहाँ?
फसायो।
अनि आज त कस्तो राम्रो देखिँदो रहेछ त। अनि कुन आज
न मलाई ग्रिन कलरको कुर्ताले सुहाउँदैन।
स्वाहा एकदम राम्रो देखिन्छ।
ग्रिनले सुहाउँदैन क्या, म अलिकति ब्ल्याक सेड छ।
इम्प्रेस भएको भने म लुक्समा इम्प्रेस भएको भने फर्स्ट टाइम होला यो कुर्तामा। राम्रो देखेछ।
अबे रिङ्गटा लागेको मलाई।
नघुम्नु।
आज गाइस रक्सी मिक्स भयो क्या मेरो अलिकति।
ककटेल खाएको थियो होला अनि।
यो चप्पल मलाई मेरो यहाँ एकजना टिकटकको साथीले किनिदिएको नि। अस्ति नै मलाई एकजना विशाल ब्रदर भन्ने कति धेरै गिफ्ट पठाएको होइन,
नदेखाउनु नदेखाउनु, चप्पल नदेखाउनु, चप्पल नदेखाउनु।
देखाउनु हुँदैन, अनि किनेको मैले, ए भोलिपल्ट गएर किनेको।
राम्रो देखेछ।
This is really nice है, इटालियन ब्रान्ड। तिमीलाई लाज लाग्दैन अर्काको छोरालाई यसरी फसाउनलाई?
कसले फसायो?
तिमीलाई गीत गाउँ म एउटा?
ल।
एकछिन गाइस, मलाई रिस उठिरहेको छ यार। मलाई अघि नै एउटा भिडियो आइसकेको छ यार, तिमी केटासँग जिस्किरहेको थियो यार। पुष्पा दिदी यो हुँदैन है, हुँदैन। मलाई रिस उठिरहेको छ क्या, तिमीले मलाई फसाएको फसायो। यो केटीले कुरा चेन्ज गरेको गरेछ गाइस। गाइस ओ टिएमजी टिम यार, के हो यार, तिमीहरूले त मलाई याद दिलाउ न समथिङ is रङ भनेर है। हामी के हुँदैछ,
बिनाशिष के हो यस्तो बिनाशिष, thank you माइलो।
तिमीहरूले त याद दिलाउ गाइस मलाई यहाँ के हुँदैछ भनेर।
तामाङ।
हजुर
ल आज तपाईँको साथीको के रे सङ्गीत थियो होइन?
सङ्गीत
आज सङ्गीत हुन्छ, तपाईँ म डान्स सिक्ने आउनु।
मलाई आउँछ, मैले नाचेर आएको हो गाइस। भोलि गाइस मेरो युट्युबमा भ्लग आउँछ होइन, आज कसरी नाचे तिमीहरूले भोलि देख्छ।
अर्को डान्स सिक्ने तपाईँ म अर्को डान्स सिक्ने। आज तपाईँ म अर्को डान्स सिक्ने कपलवाला।
एकछिन एकछिन गोस्ट, आज के भयो थाहा छ गाइस? गएकोदेखि रक्सी सुरु गरेको होइन, त्यो डान्स गरुन्जेल त म यति झ्याप भएछ यति झ्याप भएछ, म त के नाचेँ पनि थाहा छैन मलाई त। त्यो अगाडि जो नाचिरहेको छ त्यसको कपी गरेको थिएँ, साले त्यसलाई नाच आउँदैन रहेछ, त्यसको कपी गरेको छु मैले त।
स्टेप बिर्सिरहेको थियो, मैले हेरेको थिएँ।
त्यो नभन न, त्यो म्यासेज तिमीलाई मात्र पठाएको हो क्या।
ल ल राम्रो थियो।
सबको बता दे बता दे, चिल्ला चिल्ला के सबको बता दे।
नै बताऊँगी।
गाइस स्कोर इम्बारेसिङ नहोस् है गाइस, मैले भन्दैछु है प्लिज है, स्कोर 2000 प्लस हुनुपर्छ है।
सिक्रेट माइलो 22 कम्प्लिट। उतापट्टि कम्प्लिट गर्न लाउनु प्यारीहरू प्याराहरू
यो मेरो गाइस मेन आइडी यार, मेन आइडीमा त कस्तो यार पुस गर्नुहोस् गाइस, मेन आइडीमा त पुस गर्नुहोस्, यो मेरो मेन आइडी हो यार।
पुसै गर्दैन प्यारीहरूले यहाँ। Jharna sis thank you so much. उसको
Don't worry guys, तिमीहरूले पुस नगरे केही छैन, गोसले पुस गर्दाखेरि गाइस प्रिन्स निस्किन्छ, don't worry
उसको मेन आइडी हो क्या, twins निस्किन्छ, मैले पुस गर्नुपर्छ अनि।
गाइस, स्कोर चाहिँ हुनुपर्छ है। कुन गीत सुनि तिमी?
कुन
तिमीलाई एउटा गीत गाउँछु नि म प्लिज। तिम्रो फेभरेट गीत कुन हो भन त? मेरोमा त गिफ्ट आइरहेको छ है कति धेरै, सबैजना thank you है।
पुस त्यही गाउनु
तू ही ये मुझको बता दे चाहूं मैं आना। गाइस यो गीत के सुन्नु? यो केटीलाई हेर्ने बानी
बजाउनु गाउनु मलाई मनपर्छ यो गीत।
लाग्यो। तिमी अनि मुख छोपेर बस नि त, अनि म डिस्ट्र्याक्ट भयो क्या,
ल ल
दुलै बनेर बस त। अब ठिक छ ल।
अपने तो
दिल का पता दे चाहूं मैं आना, तू ही मुझको बता दे चाहूं मैं आना, आंखों दिल का बता दे चाहूं मैं आना, इतना बता दूं तुझको चाहत पे अपनी मुझको यूं तो नहीं इख्तियार, फिर भी ये सोचा दिल ने अब जो लगा हूं मिले पूछूं तुझे एक बार, मुझको बता दे, चाहूं मैं आना। अपनी तू दिल का पता दे, चाहूं मैं आना। राम्री हो राम्री, त्यो तिम्रो त्यो नेटबाट पनि देखिरहेछ तिमीलाई।
देखेछ मेरो अनुहार?
देखेछ। यो गाइज गोसँग बे भयो भने त यसले त मलाई मर्नु हेर्छ होला यार।
देखेछ? मैले हेप्छु।
त्यो मुख देखायो भने गाइज मलाई रिस मर्छ नि त नि।
अया Jharna sis, thank you so much, thank you so much, thank you so much Bina sis, thank you so much Jharna. म हेप्नु
विशाल किन? Why you going? Why?
को?
तिमी र म बक्स म्याच खेल्न जाऊँ न।
ल जाने ल।
यो मेरो मेन आइडी हो क्या, मेन आइडी हो गाइज। मेन आइडीमा त्यो guys have to push.
Thank you so much Bina sis, Jharna sis, thank you so much, thank you so much.
Vishal brother, you not going anywhere.
माइलोहरू boosting छ अनि मिस्ट पनि रहेछ। अनि हामीसँग के के रहेछ भने बुस्टिङ कति रहेछ? ईश्वर तामाङ यहाँ सुन्नु, दुईवटा बुस्टिङ छ।
Box म्याचमा तिमी बेसी, ती बक्स म्याचमा तिमी बेसी बोल ल, म अलिकति कम बोल्छु ल।
नबोल्नु त कुरा बिग्रिन्छ।
होइन गाइज, म अलिकति अझ पनि त्यो लाइक हेभी भइरहेछ कि हेड मेरो।
त्यो पानी खानु त।
It's not clear यार।
Thank you so much Bina sis, thank you so much. बोलाउनु है, मेरो त कोही छैन।
यो आइडीमा त हुनुपर्ने हो मेरो, सबैजना म्याचमा रहेछ
एउटालाई के बोलाउ,
गाइज। कोही पनि कहीँ जाने होइन है।
हामीलाई छोडेर जाँदैन क्या। तपाईँ मात्रै एक्लै भयो भने, म मात्रै एक्लै भयो भने जान्छ। तपाईँहरू मलाई देखेपछि कोही जान्न के। यति कुरा लेखेर राख्नु, त्यहाँ लेप्चे लाउनु पर्यो भने म लेप्चे लगाइदिन्छु।
च्याप्पा लाउरा।
ऐसी
ओइ CR7 ले रिक्वेस्ट पठायो मलाई।
हुई ना थी ख्वाहिशें ओ किसी।
को हो यस?
Hello big fan, big fan
न गाइज यस्तो गर्दा पापा भोलि रिसेप्सन छैन, पापा भोलि रिसेप्सन छैन, there is no reception tomorrow.
Ronaldo.
भोलि एक दिन ब्रेक हो गाइज, बेमा भोलि एक दिन ब्रेक हो, पर्सि चाहिँ जयन्ती हो, पर्सि चाहिँ जयन्ती।
मलाई पनि लैजानु न जन्ती, म पनि आउँछु कि जाम जन्ती।
ए मेरो पर्सिको ड्रेस कोड के हो थाहा छ? दौरा सुरुवाल। तिमी साडी लगाएर आऊ ल,
ल
अनि साँच्चैकै लुको बे गर्नुपर्छ।
ल
एकछिन बक्स म्याच खेल्न यो केटीले बेसी उस गरिदिन्छ क्या, लाइक।
माया thank you. Mister Tamang,
हजुर
आज म राम्री देखेछु
तिमीले यो जे पाइ त्यही लुगा लाउँछ नि त्यो बेला मात्रै नराम्रो देख्छ। यो साडी, कुर्ता सुरुवाल, लुङ्गी, टी सर्ट लाउँदा त क्या राम्रो देख्छ। लुङ्गी र टी सर्ट मेरो फेभरेट, तिम्रो लुङ्गी र टी सर्ट हो, अनि कुर्ता सुरुवाल हो।
हो। तपाईँको चाहिँ के हो भनौँ,
भन्नु त म दिनकै त्यो लगाएर आउँछु।
आजकै कपडा हो।
पख गाइज, ल अबदेखि तिमीहरूले मलाई देख्ने भनेको कुर्तीमा मात्रै होला। म कुर्ती बाहेक केही लाउँदिनँ। मसँग कति धेरै कुर्ती छ नि, मसँग 15-20 जोड कुर्ती छ। एभ्री डे नयाँ कुर्तीमा आउँछु ल गाइज अबदेखि म।
ल यस्तो राम्रो देखिरहेछ। अनि टाई सुट पनि राम्रो देख्छ।
Track suit,
हिजो पनि राम्रो देखेको थियो, सुट पनि राम्रो देख्छ।
suit suit suit, okay, I do have lots of suit. अबदेखि गाइज म तिमीहरूले देख्ने भनेको मलाई सुट र कुर्ती हो मात्रै।
एउटा 3K वाला भ्युवर्स रहेछ, बोलाम 3000 भ्युवर्स।
मसँग नि एकजना ब्याकअपमा छ, बोलाउँछु, त्यो आयो भने त्यसलाई एक्सेप्ट गऱ्यो भने म अर्को एकजना बोलाउँछु।
मिसन भेना स्वागत छ है।
तु ये मुझको बता।
भेना कसले जित्यो?
कसको म्याच थियो आज? बिग म्याच थियो आज?
सुरज भेनाको थियो कि?
रिसाको खैरे, ए बिर्सेछु गाइज। तिमीहरू हो नि गाइज डिस्ट्र्याक्ट गर्ने मलाई। डिस्ट्र्याक्ट नगर न, मलाई याद दिलाऊ क्या गाइज, याद दिलाऊ यो केटीले के गरेको छ भने याद दिलाऊ, दिलाएको दिलै गरेर कमेन्ट सेक्सनमा मलाई this is wrong भनेर, she did it wrong भनेर।
ए भेना हो र? कति स्कोरले भेना? आउँछ।
पवित्र भनेको 300 भ्युवर्स रहेछ ल। Let's see.
भरोसा गरौँ।
जिन्दगीमा।
पवित्र, मेरो त भर्खर लभ पर्दैछ यार, कस्तो दुःख लाउने गीत बजेको यार पवित्र यार।
होइन होला। यहाँ श्रीमतीले छोडेको स्टोरी आयो, त्यही भएर भन्दै थिएँ हजुरहरूको त्यहाँ भर्खर लभ पर्दैछ होला फेरि।
कस्तो?
होइन होइन, म यो स्टप गरेर होइन एउटा दुईटा शब्द भनेर म हजुरहरूको लागि भनिदिन्छु नि त भर्खर भर्खरको लभको।
ओके ओके गुड। भर्खर भर्खर लभ परिरहेछ यार, कस्तो?
पहिला यो सकाउँछु क्या मैले, साथीको श्रीमतीले छोडेर गयो अरे, उहाँको सकाउँछु।
मेरो त छोडेको छैन त नि बिचरा। ल ल ल ल,
हजुरहरूको लागि म एकछिनमा भन्छु नि त।
तपाईँको जसको श्रीमतीलाई छोडेर गएको छ नि होइन ब्रदर, चिन्ता नगर्नुहोस्, एकजना मगर्ने खोज्नुहोस्, यति गफाडी हुन्छ होइन, जिन्दगी जिङ्गटाला। लाइफलाई तपाईँले जति कम्प्लिकेटेड वेमा सोच्नुहुन्छ त्यति नै कम्प्लिकेटेड हुन्छ।
मै खोज्दा नि, मै छु यहाँ।
Don't take it complicate के, लाइक हुन्छ नि, just enjoy your life brother, like the way it is हुन्छ नि। जब एउटा गयो अर्को आउँछ। I know guys, अलिकति चित्त दुख्छ, दुई प्याक रक्सी खाऊ, तिन चारचोटि रुइदेऊ, जिन्दगी झिङ्गा डाला।
त्यस्तो।
जिङ्गालाला मै छु।
ल म त्यो सकाउँछु, हजुरहरू गफ गर्दै गर्नु, अनि म लभ स्टोरी भन्छु हजुरहरूलाई।
तिमीले छोडेर गएपछि किन टेन्सन गर्नु, म छु त।
ल ल पवित्र, ल एकछिनमा भेटौँ न।
हजुरहरूको भन्ने बेलामा म हजुरहरूलाई इसारा गर्छु ल।
ल यस्तो गरेर खोज्नु ल मलाई।
हस्, मैले कल्पना।
ओइ कहाँ गई मोरी?